बुढीगण्डकीमा 9 अर्ब भ्रष्टाचारको मुद्दा तपाईँले उठाउनु भएको थियो, त्यो के हो?
अब कहाँ यो
तपाईँसँग प्रमाण छ छैन? तपाईँ जतिको पूर्व प्रधानमन्त्रीले कम्तीमा भनिदिनु पर्यो, त्यो प्रमाण कहाँ छ?
त्यति बेला फेरि त्यति बेला आउनु, फेरि त्यति बेला आउनु, फेरि अलगै आउनु, फेरि आउनु होला नि, अहिले अर्को ठाउँ त्यो अलगै, त्यो बेला फेरि आउनु, त्यो विषय अलगै हुन्छ, अलगै कुरा गरौँ।
प्रमाण छ छैन के छ भनिदिनुहोस् न। त्यो छ छैन त्यति मात्र भनिदिनुहोस् न।
त्यति बेला गरौँ,
बोल्नै नमिल्ने हो यो विषयमा, भनिदिनुहोस् न। त्यो तपाईँले अख्तियारमा त्यो मुद्दा कहिले दिने?
मिल्छ, त्यो बेला आएपछि बोलाउन त आउँछ बाबा। यहाँ यो कुरा गर्नु, यताको कुरा डाइभर्ट नगरौँ।
पेट्रोलमा प्रति लिटर रुपैयाँ 10 उठाइरहेको छ बुढीगण्डकीको नाममा क्या। अहिलेसम्म कति रुपियाँ उठ्यो, त्यो कोषमा कति जम्मा भयो, त्यो कहिले बन्छ, मैले कहिलेसम्म तिर्न पर्ने हो? एउटा नेपालीलाई बाध्य बनाएर त्यो पैसा तिराउने, त्यो नबन्ने, यो गर्न पाइन्छ कि पाइँदैन? तपाईँहरू जस्तो मान्छे यो विषयमा किन बोल्नुहुन्न, किन मुद्दा हाल्नुहुन्न सर?
केही मान्छे जुन ढङ्गले दोहन गरेका छन्, साथीले भनिसक्नुभयो रिसणजीले, अर्बौँ अर्बौँमा करोड लाख र करोड कुरै छैन, अर्ब अरबका लुट भइरहेछन्। बुढीगण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढीगण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अल्पत्र परेर बसेको छ। अनि यस्ता कमिसन 10-8 जना कमिसनखोर छन्, सबको नाम नलिउँ, यी सबैले यिनको मुखमा चाहिँ बुझो लाउँछ। अनि यिनले चाहिँ बाहिर चाहिँ अलि विरोध गरेको भने भित्र चाहिँ तिनै कमिसनखोरको बलमा उहाँहरू केही पनि गर्न सक्नुहुन्न।
कति भयो त्यो कोषमा रकम अहिलेसम्म दाखिला? 9 अर्ब त हिनाबिना भयो भनेर बाबुरामले बोल्या हुन् होइन,
यसको हिसाब पनि आएको छैन।
आएको छैन। किन सर तपाईँलाई चाहिँ यो वास्तै नभएको किन हो?
वास्ता नभयो भने यतातर्फ त्यति ध्यान नगएको हो। अब तपाईँले यसमा ध्यान गर्नुभयो, यो विषय पनि हामी अदालतमा उठाएर त्यो अतिरिक्त चार्ज थपर्या हो।
बच्चा बच्चीलाई दुध नखुवाएर पनि 1 लिटर दुध खुवाउने पैसाले हामी 1 लिटर पेट्रोल हालेर हिँडिरहेछौँ। त्यो पैसाको हिसाब किताब मलाई चाहिँदैन त सर?
अब यो तपाईँले आज यसको चाहिँ ध्यान आकृष्ट गराउनु भयो मलाई पनि, यो विषयमा कानुनी रूपमा केही हुन्छ।
तपाईँहरू सरकार ढल्ला चाहिँ दौडेर मुद्दा हाल्न जाने होइन, यस्तो सार्वजनिक सरोकारको विषयमा चाहिँ हुन त तपाईँले विषादी परीक्षण सम्बन्धी मुद्दा पनि हाल्नु भएको हो, थाहा छ मलाई, तर यो विषयमा चाहिँ जानु पऱ्यो कि सर?
ठिक हो, होइन यस्तो विषय नै हामीले उठाएको छ, उठाउँछौँ, होइन ठिक छ।
हाम्रो कति अर्ब अहिलेसम्म जम्मा भयो, कहाँ छ त्यो पैसा होइन, कहिले बन्छ, यसको हामीलाई व्हाइट पेपर चाहियो नि सर।
यसको पहिला सूचनाको हक सम्बन्धी हक गएर त्यसको चाहिँ अदालत जान सक्ने अवस्था छ। अवस्थित रूपमा त मलाई पनि थाहा थियो, तर म यसको गहिराइसम्म पुगेको छैन। अब यसको म आफै पनि केही हेर्छु र अब यो सरकारले पनि यस्ता गतिविधि चाहिँ अनन्तकालसम्म जनतालाई थोपर्नु हुँदैन भन्ने अब यही सार्वजनिक
कहिलेसम्म तिर्ने त? मैले 10 रुपियाँ कहिलेसम्म तिर्ने त? ल भन्नु त, कहिले बन्छ त? म बाँचुन्जेल त नबन्ने भयो, मेरो पैसा त खेर जाने भयो नि सर।
होइन। यो बन्दा पनि बन्दैन जस्तो किन देखिन्छ भने नेपालमा कुनै पनि
यो बन्दैन भने त तत्काल रोक लगाउनु पऱ्यो नि त तपाईँले।
जलविद्युत आयोजना तपाईँको भारत अथवा चाइनाको संलग्नमा कुनै अहिलेसम्म बन्या पनि छैन र सरकारी लेभलबाट पनि ठुलो आयोजना यो तपाईँको तामाकोशी लगायत एक दुईवटा बाहेक सरकारभन्दा बढी निजी क्षेत्रले गरेको छ। सरकारी योजनाहरू कुनै पनि त्यति सक्सेस रूपमा अगाडि गएका छैनन्। यो कुलमानले एक दुईवटा रसुवागढी हाइड्रोहरू र सान्जेनहरू एउटा बनाएको हो होइन। अहिले ठुलो त्यो अप्पर तामाकोशीको एउटा आयो आयोजना, अरू धेरै आयोजना त नाम मात्रका रहे। र यो
त्यो अपर तामाकोशी पनि खोइ त फेरि घाटामा घाटामा छ त्यत्रो
अब यो सरकारी योजना भएपछि यस्तै हो। बुढीगण्डकी बनाउने भने अहिले नै तपाईँको जलविद्युतका सेयरको भाउ हेर्दा पनि होइन मान्छेले त्यहाँ सेयरमा त लगानी गरिहाल्छन्, त्यस कारण जनताले नै त्यो पैसा हालिदिन्छ। तर सरकारको विश्वसनीयता हुनु पर्यो, सरकारले त्यो योजना सम्पन्न गर्नु पर्यो, त्यहाँबाट जनतालाई प्रतिफल दिनु पर्यो। यहाँ त के छ भने सरकारी लागेका योजना चाहिँ प्रतिफल पनि दिँदैनन्, अर्को बेलामा सम्पन्न पनि नहुने एउटा कारणले गर्दा चाहिँ यहाँ अन्तर्राष्ट्रिय आएका कम्पनीहरू पनि फर्केर खोला ओगटेर गएका छन्। र अब सरकारले पनि ठुला ठुला योजना त्यो बजेट भाषणमा मात्रै ल्याउँछ, वास्तविक रूपमा कार्यान्वयन भएका छैनन्। यहाँले भने जस्तो हेर्नुहोस्, जनता लगानी गर्न आतुर छन्, जहाँसुकै भए पनि गर्छु भनेर मान्छेहरूले त्यो जलविद्युत आयोजनाहरूले योभन्दा अगाडि पनि पैसा उठाएकै हो होइन। अहिले पनि त्यसरी आयोजना बनाएर विद्युत चाहिँ अब भनौँ निर्यात गर्ने हो भने देश पनि सम्पन्न हुन्छ। योतर्फ यिनीहरूको ध्यान किन गएन भने यिनीहरू चाहिँ कसलाई लाइसेन्स दिएर त्यहाँ ठुलो कमिसन ओगट्ने अथवा चाहिँ विदेशी प्रभुलाई खुसी पार्ने भनेर यस्ता आयोजनाहरू ल्याउँछन्।
अधिवक्ता कञ्चन कृष्ण न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। कञ्चन सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
हजुर ठिक छ।
लुकामारी खेले जस्तो भयो, कहिले तपाईँ बिजी कहिले म बिजी, आज चाहिँ घरमै भेटाइयो तपाईँलाई।
हजुर हजुर योपालि हजुर।
अब केपी ओली प्रधानमन्त्री भए पश्चात अनि विष्णु पौडेल अर्थमन्त्री भए पश्चात निरन्तर उकालो लागेको सेयर बजार चाहिँ अहिले पहिरो गएको छ होइन। अब केपी ओलीको सरकार पनि पहिरो जान लाग्यो हो र?
अब हेर्नुहोस्, यो म चाहिँ एउटा सेयर बजारको पनि धेरै नजिकबाट चाहिँ अनुभव भइराखेको भएर अब यो एउटा राजनीतिलाई नजिकबाट हेरेको भएर अहिले सेयर बजार पनि यो छोटो समयको पहिरो हो, केही समयपछि फेरि बढ्ने देख्छु म। अब केपी शर्मा ओलीको अब कुनै भ्रष्टाचारका काण्ड नयाँ त्यस्ता आयो भने त त्यो गाह्रो कुरा होला, नत्र केपी शर्मा ओलीको सरकार पनि अहिले पहिरो गइहाल्छ जस्तो म देख्दिनँ। किनभने यहाँ मान्छेले धेरै आङ्कलन के गरे भने अब आर्जु देउवा दिल्लीमा स्वागत भएपछि होइन, अब फेरि सरकार परिवर्तन हुन संसदीय अङ्कगणितमा के छ भन्दा फेरि माओवादी काङ्ग्रेस मिल्नु पर्यो होइन। अब त्यो सम्भावना अहिले म पनि देख्दिनँ र अब काङ्ग्रेसका शेरबहादुर देउवाले पनि त्यसरी ओलीलाई यता राखेर सरकार बनाउने भए त हेर्नुहोस् अस्ति नै माओवादीले त्यो अफरै गरेको थियो होइन। अब माओवादीले त उपराष्ट्रपति समेत काङ्ग्रेसलाई दिएर सरकार बनाऊ भन्दा भन्दै नमाने काङ्ग्रेसले अब त्यसरी गर्छ जस्तो लाग्दैन। तर अब सरकारको गतिविधि चाहिँ जस्तो अब यी हदम्याद थप्ने लगायत यस्ता यस्ता कुरा ल्याउन थाल्यो भने जनताको नजरमा चाहिँ यो सरकार अब अलोकप्रिय हुनसक्छ भन्ने चाहिँ एउटा पूर्वाभास अथवा त्यो लक्षण चाहिँ केपी ओलीका पहिलाका गतिविधिले पनि त्यो चाहिँ देखिन्छ फेरि।
सेयर बजार जसरी उच्च बिन्दुमा पुगेको थियो होइन, 3000 क्रस गरेर अहिले निरन्तर पहिरो गएको छ, 2730मा छ क्यारे अहिले। अब फेरि पनि पुल ब्याक हुन्छ कि हुँदैन होइन? कतिपय सेयर बजारका मान्छे धेरै पो रहेछन् त लगानीकर्ता त होइन, सञ्जालमा बिचराहरू अब सरकार ढल्ने हो कि होइन, अब फेरि 2200 पुग्ने हो कि भनेर रोइलो छ। तपाईँको विचारमा चाहिँ के छ, अब स्टक मार्केट फेरि उकालो लाग्छ?
अब हेर्नुहोस्, मैले एउटा लामो समयका चारवटा बियरिस ट्रेन्ड र बुलिस ट्रेन्डदेखि लगानीकर्ताको साइकोलोजी कस्तो हुन्छ भने त्यो हाम्रो पनि हो र आम लगानीकर्ता जब बढ्छ नि सेयर अझ बढेर जान्छ भन्ने त्यो अनुमान लाग्छ र देखिन्छ पनि त्यस्तै परिस्थिति। जब घट्छ यो चाहिँ बढ्दैन जस्तो लाग्छ। अहिलेको घटाइ के छ भन्दा अब मान्छेलाई
जस्तो बढेको बेलामा भोल्युम पनि बढेको छ होइन, घटेको बेलामा अहिले भोल्युम पनि फ्याट्टै घटेको छ होइन, 12 अर्बको पनि कारोबार मुस्किलले भयो भनेपछि त्यो लगानीकर्ताहरूको पनि आकर्षण चाहिँ कम हुने घट्दाखेरि।
यस्तो हो, तपाईँको भोल्युम ड्राइभ हुने भने हामी यसरी हेरौँ, घर जग्गा व्यवसाय जब चल्यो त्यहाँ धेरै लगानीकर्ता कोही पेन्सनको पैसा लिएर पनि जग्गा किन्न आउँछन्, कोही राखेका पैसा पनि झिकेर आउँछन् र एउटा प्लटिङ गर्ने मान्छेहरूको कारोबार बढ्छ। त्यहाँ ठुलो जग्गा चाहिँ खरिद बिक्री भएको हामी मालपोत कार्यालयका तथ्याङ्क देख्छौँ। जब अहिले चाहिँ मन्दी आएको छ त्यहाँ कारोबार सुस्त भएको देख्छौँ। सेयरमा पनि के हो भने जब ठुला इन्भेस्टर, बिग इन्भेस्टर अथवा प्लेयर्सहरू अथवा चाहिँ एउटा संस्थागत लगानीकर्तालाई पनि एउटा ब्याङ्कको ब्याजदरले सपोर्ट गरेको छ, ब्याङ्कको ब्याजदर सस्तो भइराखेको छ र अब सरकारले नीतिगत एउटा सुधार गरेर अथवा नीतिगत तहमा सरकार चाहिँ लगानी मैत्री बन्दै गएको छ भने त्यहाँ धेरै लगानीकर्ताको प्रवेश हुन्छ र ठुलो कारोबार हुन्छ, किनबेच बढी हुन्छ। जब त्यो घट्न थाल्छ एउटा हिसाबले के छ भन्दा मान्छे डराएर पनि किन्दैन, अर्को बेच्ने मान्छे पनि अब बढ्छ भन्ने चाहना भएका अथवा बढ्छ भन्ने एउटा भावना भएका लगानीकर्ताले त्यहाँ सेयर बेच्दैन। त्यस कारण त्यो कारोबार घट्दैमा बजार घट्छ भन्ने होइन, कारोबार घटेको अर्थ धेरै सेयर बेच्न चाहेका छैनन् र फर्किन्छ भन्ने पनि हुन्छ। धेरै भने मतलब अझ विशेष गरी ठुला लगानीकर्ता। अब यहाँ एउटा ट्रेन्ड र अथवा पछिल्लो समय मान्छेलाई लाग्ने के छ भन्दा जहिले पनि सेयर बढाए बेला ठुला बेचेर निस्किन्छन्, साना फस्छन् भन्ने त्यो एउटा आम मनोभावना छ, वास्तवमा देखिँदैन त्यस्तो देखिया हुन्छ। योभन्दा अगाडिको बियर स्ट्यान्डमा कतिपय ठुला लगानीकर्ता कमर्सियल ब्याङ्कका सेयर लिएर आफै सेयर बढ्छ बढ्छ भनेर बस्नुपर्ने अवस्थामा पनि रहे। त्यस कारण हामीले सधैँ त्यो मूल्याङ्कन गर्नुहुन्न र अहिले धेरै लगानीकर्ता विभिन्न क्षेत्रका केही समय अगाडि कतिपय जग्गा बेचेका मान्छेहरू पनि अब सेयर बजारमा प्रवेश गर्नुपर्छ, यो चाहिँ धेरै वर्ष रोकिएर बस्छ, सेयर चाहिँ चल्छ भन्ने हिसाबले त्यहाँ प्रवेश गरेका छन्। विभिन्न साना साना यो कृषि विकास ब्याङ्क र यो तामाकोसीको आइपिओदेखि धेरै बाहिर दुर्गम ठाउँबाट पनि साना साना लगानीकर्ता सेयर बजार प्रवेश गरेका छन्। र अहिले हेर्नुहोस् त्यो सरकारै एउटा सेयर बजारको कुरालाई लिएर जब संसदमा कोही सांसदले बोल्छन् त्यो माथि यति आक्रमण हुन्छ, त्यो त लगभग भाग्नुपर्ने स्थितिमा पुग्छ।
अहिले नारायणी शर्मामाथि त्यस्तै भइरहेको छ होइन मान्यज्यू?
त्यो एट्याक हुन्छ, किनभने त्यहाँ मान्छेको जनताको प्रत्यक्ष लगानी छ र आफ्नो लगानी भएको कुरामा कसैले चाहिँ हस्तक्षेप गर्छ अथवा उसको बोलीले त्यो प्रभावित हुन्छ भने मान्छे रिसाउनु स्वाभाविक हो होइन। र त्यसकारण अब माननीय सांसदहरूले पनि कतिपय अवस्थामा नबुझिकन पनि सेयर बजार बारेमा बोलिदिया छ। अब मेनुपुलेसन अथवा त्यहाँ चाहिँ एउटा माफिया तन्त्र भयो भने तपाईँ हाम्रो धितोपत्र सम्बन्धी बोर्डको ऐन 63 छ, त्यसको दफा तपाईँको 91ले त्यहाँ भित्री कारोबार गयो भने कारबाही गर्ने व्यवस्था छ। दफा 95 96ले विभिन्न त्यो छानबिन गरेर कारबाही गरे, त्यसलाई प्रभावकारी बनाएर छानबिन गरे त भइहाल्यो होइन। अब कुनै इन्भेस्टरले त्यो सेयरको भाउ बढाएर लग्यो, अथवा ऊ भने त्यसमा अस्वाभाविक कारोबार छ भने त्यसले कारबाही गर्न सक्छ, अन्यथा त्यो सांसदहरूले त्यो भन्नुको कुनै अर्थ छैन। स्वतन्त्र बजारमा अब हेर्नुहोस्, यहाँ जग्गाको भाउ पनि त तपाईँको एक चाहिँ मुरी धान आउने खेतका भाउ आनाको चाहिँ अब 20, 25, 40 लाखमा किनबेच हुन्छ। त्यहाँ मान्छेले के भने फ्युचर हेरेर भविष्य हेरेर त्यहाँ घर बनाउने अथवा व्यावसायिक प्रयोजनले किनबेच गर्छ, त्यो धानै खाने हिसाबले हो भने त त्यो त एकदम महँगो हो। त्यस्तै सेयर बजारमा पनि डिभिडेन्ड लिने हिसाबले मात्रै मान्छेले कारोबार गर्दैन, त्यहाँ क्यापिटल गेन खाने, त्यो सेयर बढ्छ अथवा कसैले उछालेर लान्छ भने मै पनि किन्छु, कसैले उछालेर लान्छ त्यसको भाउ बढाइदिन्छ भने।
तर ट्रेन्ड हेर्दाखेरि पम्प एन्ड डम्पको सिद्धान्त चाहिँ धेरै चलेको जस्तो देखिन्छ। विशेष गरी सेयर बजारका ठुला लगानीकर्ता अथवा तपाईँले भने जस्तो संस्थागत लगानीकर्ताहरूले चाहिँ कुनै एउटा सेयर जसको बुक भ्यालु पनि केही छैन अथवा कम्पनीको पोर्टफोलियो पनि त्यति राम्रो छैन, तर त्यो कम्पनीमा लगानी गर्ने, त्यसलाई पम्प गर्ने, उचाल्ने उचाल्ने उचाल्ने, अनि एउटा पिकमा पुगिसके पछाडि त्यसलाई डम्प गरेर आफू भाग्ने अनि सानो लगानीकर्ता फस्ने, यो ट्रेन्ड बेसी भयो भन्छन् कि।
हेर्नुहोस्, एकाध कम्पनीमा त्यो छ, त्यो छैन म भन्दिनँ।
एकाध होइन, अहिले पछिल्लो बुलमा हेर्दाखेरि चाहिँ पालै पालो पालै पालो पालै पालो जसरी कहिले एउटा सेक्टर बढ्ने, कहिले अर्को सेक्टर बढ्ने, कहिले कुन बढ्ने देख्दाखेरि चाहिँ त्यही हो कि भन्दैछन् कि।
यस्तो छ हेर्नुहोस्, सेयर बजारको प्रकृति चाहिँ के हुन्छ भन्दा लगानीकर्ताको मनोभावना विचित्रको हुन्छ होइन। त्यहाँ यस्तो भावना हुन्छ कि अब जुन बढ्न थाल्यो मान्छे त्यतै ओहिरिन्छ। त्यो एउटा संस्थागत अथवा एउटा ठुलो लगानीकर्ताले गर्न चाहेर नि सक्दैन। नत्र एउटा कुरा हामी भनौँ, अहिले धेरै उछालिया काठमाडौँ फाइनेन्स देख्छौँ, योभन्दा अगाडि बियर स्टेटमा काठमाडौँ फाइनेन्स बढाएर लान त कसैले सकेन, कुनै ठुलो इन्भेस्टर पनि सक्दैन थियो। अब बढ्ने ट्रेन्डमा त उसले एकाध आफ्नो पोर्टफोलियो भएको कम्पनीमा उसले बढाउन खोज्नु त्यो स्वाभाविक पनि मानिन्छ। सेयर बजारमा कुनै एउटा सेयर किनबेच गर्दा 10% सम्म दिनको बढ्न सक्ने व्यवस्था छ, त्यतिमा किन्न सक्ने व्यवस्था छ। अब कसैले जानाजान बढी तिरेर किन्छ भने अब त्यो उसको रिस्क हो र त्यस्ता सेयरमा चाहिँ आम लगानीकर्ता जानु हुँदैन भनेर हामीले बारम्बार सेयर सम्बन्धी अन्तर्वार्तामा म लगायत विभिन्न अब ठुलै इन्भेस्टरहरूले पनि भनेको छ, तपाईँहरू फन्डामेन्टल स्ट्रङ कम्पनी किन्नुहोस्, कसैले उछालेका अथवा इपिएस माइनस भएका कम्पनी नकिन्नुहोस्।
इपिएस माइनस भएका कम्पनी पनि हेर्नुहोस् न अस्वाभाविक रूपले बढेका छन् अहिले त
होइन, त्यो देखिन्छ, त्यो अस्वाभाविक छ।
देखिन्छ नि
त्यो अस्वाभाविक छ भने त त्यसमा बायरहरू अथवा आम लगानीकर्ताहरू किन्न गएनन् भने तपाईँको त्यो कम्पनी पनि एउटा बढ्दैन।
होइन।
अर्को कसैले एउटा मानौ एउटा ठुलो इन्भेस्टरले त्यसलाई बढाएर लगेर उसले आफै लिन्छ भने उसले त्यसको भाउ बढाएर राखेर त कसैलाई असर गर्दैन, न त्यो कम्पनीलाई असर गर्छ न अरू इन्भेस्टरलाई। तर इन्भेस्टर चाहिँ यस्तो सचेत हुनु पर्यो कि त्यो हल्लाको भरमा कुनै अब क्लब हाउसमा अथवा कुनै सामाजिक सञ्जालमा यो बढ्छ भने भरमा दौडेर जाने र त्यहाँ गएर किन्ने हो भने त त्यस्ता लगानीकर्ता फस्छन्। अब त्यसको लागि चाहिँ के छ भन्दा धितोपत्र बोर्डले त्यो एउटा प्रभावकारी अनुगमन गरेर त्यसमा चलखेल भएको छ भने सम्बन्धित पक्षलाई कारवाही गर्नु पर्यो। अब खरिद बिक्री भएकै आधारमा त धितोपत्र बोर्डले पनि कारवाही गर्न सक्दैन, जतिपटक नि खरिद बिक्री त गर्न सक्छ मान्छेले,
कर तिर्नु परिहाल्यो होइन।
कर तिरेर खरिद बिक्री गर्छ मान्छेले, महँगोमा सेयर किन्न पनि सक्छ। त्यस कारण 10% भन्दा माथि भयो भने सर्किट ब्रेक लाग्ने व्यवस्था गरे हो, अस्वाभाविक हुन्छ एकैचोटिमा भनेर होइन। तपाईँको अरू परेन, योभन्दा अगाडि कसैले जग्गा चाहिँ 5 लाख आना चलेको थियो, गएर 6 लाख तिर्यो भने त किन्न पायो त होइन। अब यसले चलखेल गर्यो, उसले जेसुकै गरोस्, तर त्यहाँ चाहिँ के भने जेन्युन इन्भेस्टर त्यस्ता क्षेत्रमा नलाग्नुहोस्, लाग्नु हुँदैन। र अब रिस्क लिएर लाग्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो। त्यसमा अब सरकारले चाहिँ के छ भन्दा एउटा धितोपत्र बोर्ड अथवा स्टक एक्सचेन्जलाई प्रभावकारी बनाएर त्यस्तोको छानबिन गर्ने हो। यो संसदमा नीति निर्माण गर्ने तहमा संसदमा यहाँ बाहिरको कुरा लिएर बोलेर, हामीले संसदको कुरा लिएर बोलेर त बाहिर केही नै हुँदैन नि भित्र संसदको कुरा होइन। त्यस्तै अब यो बोलेर चाहिँ अर्थ छैन भन्ने कुरा म सांसदहरूलाई पनि सुझाव दिन चाहन्छु।
वेल ठिकै छ। अब मलाई त्यति फन्डामेन्टल मात्रै अलिअलि जानकारी छ, टेक्निकल एस्पेक्ट धेरै थाहा पनि छैन होइन। तर अब सामाजिक सञ्जालमा आएका यसो प्रश्नहरू चाहिँ राखिदिनु पऱ्यो, तपाईँ अलि यसमा जानकार हुनुहुन्छ भन्ने हिसाबले मात्रै हो। अब अर्को कुरा चाहिँ अहिले रिसेन्टली एउटा बिल आएको छ, धितोपत्र ऐन नै हो क्या अरे, धितोपत्र सम्बन्धी ऐनै हो।
धितोपत्र सम्बन्धी
त्यो ऐनको सन्दर्भमा बोल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सुमना श्रेष्ठज्यूले के भन्नुभयो भने कुनै एउटा अमुक ल फर्ममा बनेको विधेयक हामीलाई मान्य छैन भनेर उहाँले बोल्नु भएको छ। अनि के रहेछ त यो भनेर हेर्दै जाँदाखेरि केही न्युज पोर्टलहरूमा यो चाहिँ कुनै एउटा अमुक ल फर्ममा बनेकै हो भनेर पनि न्युज आयो होइन। अनि त्यो ड्राफ्ट गर्ने जिम्मा चाहिँ ल फर्मकै हो सर? यो के मैले अलिक बुझिनँ कि प्रक्रिया, विधेयकहरू ड्राफ्ट गर्ने चाहिँ ल फर्मले ड्राफ्ट गरिदिने हो कि होइन, ल फर्मलाई पनि अरूले दिन्छन् कि के हो सर, यसको प्रक्रिया अलिकति बुझाइदिनुहोस् न।
ठिक छ। अब हेर्नुहोस्, कुनै पनि विधेयकहरू चाहिँ के छ भन्दा कानुन मस्यौदा आयोग अथवा कानुन सुधार आयोगले त्यसका ड्राफ्ट गर्छन् र यसलाई चाहिँ के छ भन्दा संसदमा छलफल गर्छन् अथवा सरकारले ड्राफ्ट गर्छ। अहिले धितोपत्र सम्बन्धी बोर्ड चाहिँ अर्थ मन्त्रालय अथवा धितोपत्र बोर्डका पदाधिकारी त्यहाँ एउटा कमिटी बनाएर ड्राफ्ट गर्नुपर्ने हो। अनि त्यसको सहयोग लिनु पऱ्यो भने चाहिँ कानुन सुधार आयोगको होइन, कानुन मस्यौदा आयोगको बनाएर त्यसको सहमति लिएर कानुन मन्त्रालयको अझ विशेष गरी होइन सहयोगमा त्यो कानुनहरू बन्नुपर्छ। अब यहाँ पछिल्लो समय चाहिँ के देखिया छ भन्दा दलका नेतृत्व अथवा विशेष गरी अर्थमन्त्री प्रधानमन्त्रीका कोही कानुनी सल्लाहकार पनि हुन्छन्। जति कुरा गरे पनि तपाईँको हेर्नुहोस् त्यहाँ पनि कानुनी विज्ञ हुन्छ। हरेक कानुनको मस्यौदा त कानुनविदले नै गर्छन्, त्यो चाहे बाहिर होस् चाहे भित्र होस्, तर यो प्रक्रियामा भित्रका कानुन सम्बन्धी विज्ञहरूले गर्नुपर्छ, बाहिर गर्नु हुँदैन होइन। अब अहिले पछाडि जसरी पायोनियर ल फर्म भनेर हाम्रो सुभाष नेमाङज्यूको छोराहरू संलग्न भएको यो आएको के अरे ल फर्मको कुरा आयो।
हो त।
अब यो कुरा कसरी बाहिर आयो म जान्दिनँ। अब सरकारले अथवा कुनै पनि अर्थमन्त्री अथवा धितोपत्र बोर्डका प्रमुखहरूले पनि कुनै वकिललाई मस्यौदा गर्न दिन सक्छन्, तर त्यो चाहिँ के भन्दा लिगल्ली मस्यौदा चाहिँ त्यो उनीहरूबाटै आउनु पर्यो होइन। अब कानुन व्यवसायी हायर गरेर मस्यौदा गर्न दिन्छन्, तर त्यो मस्यौदा कहीँबाट आउँछ भने त्यसलाई म कानुनको विद्यार्थीको हिसाबले अस्वाभाविक मान्दिनँ। मलाई सरकारले कुनै चाहिँ एउटा कानुनको मस्यौदा गर्न दियो भने होइन, मैले त आफ्नो फी लिएर गर्न पाउने भएँ। अब यहाँ राजनीतिक हिसाबमा चाहिँ केपी शर्मा ओली नजिक अब सुभाष नेमाङका छोराहरू रहेको ल फर्म होइन, पायोनियर ल फर्मबाट आयो भने त्यो राजनीतिक हिसाबको कुरा भयो, त्यसलाई चाहिँ मैले पनि चिन्दिनँ होइन, कानुनले पनि चिन्दैन। अब त्यो आउँदा चाहिँ विधि प्रक्रिया सङ्गत आयो भने अब ड्राफ्ट गरेकै भरमा होइन, अब त्यहाँ केही हुने कुरा भएन, तर ड्राफ्ट चाहिँ स्वार्थगत समूह बसेर गर्दा कानुन गलत आउँछ भन्ने हो, त्यसमा चाहिँ सांसदहरूले छलफल गरेर त्यसलाई हटाउन राख्न सक्ने भए। अब त्यो ड्राफ्ट चाहिँ विधिवत आउँदा त अहिले तपाईँले सोधे जस्तो बाहिर गर्नुपर्ने होइन, भित्रको कानुन विज्ञ राखेर अथवा कानुन विज्ञ नियुक्त गरेर कुनै कानुन व्यवसायी नियुक्त गरेर गरे भए यसमा विवाद आउँदैन थियो
सरकारसँग त्यो म्यान पावर नभएर चाहिँ निजी फर्मलाई दिएको हो।
होइन। त्यो भए पनि त्यो निजी फर्मको व्यक्तिलाई चाहिँ बरु त्यसको लागि चाहिँ नियुक्ति गरेर अथवा त्यो जिम्मा दिएर गर्नुपर्छ। अब एउटा अमुक कुनै फर्महरूलाई दिने, कुनै राजनीतिक लबीको नजिक भएको व्यक्तिलाई दिनुले चाहिँ भोलि गलत परम्परा र नजिर बस्छ। त्यो कुरामा चाहिँ हामी पनि क्लियर छौँ।
जुन पार्टीको सरकार छ त्यही पार्टी निकटको ल फर्मलाई दिँदाखेरि त त्यो उनीहरूकै पार्टीलाई फाइदा हुने गरी त बनाउला नि भन्ने डर चाहिँ आम जनतामा पर्यो नि त सर।
ठिक हो, त्यो गलत नजिर बस्छ। अथवा त्यहाँ चाहिँ नियुक्त गरेर गर्नु पर्यो अथवा भित्रैबाट ल्याउनु पर्यो। भित्र एक्सपर्ट छैनन् भने त कानुन बनाउने जस्तो कुरामा कुनै यो टेक्निकल कुरा पनि छ त्यहाँ होइन। अब कानुनको मस्यौदा गर्न त कानुन व्यवसाय बाहेक नसक्न सक्छ, त्यो स्वाभाविक हो। तर बाहिर दिनु भएन, त्यसलाई चाहिँ बरु नियुक्त गरेर होइन दिनु पर्यो। अझ त्यसमा नि तपाईँले अहिले भने जस्तो कुनै दल निकटका व्यक्तिलाई दिने परम्पराले चाहिँ भोलि अर्को सरकार आउँदा अर्को त्यसले चाहिँ स्वार्थ समूह हाबी हुन्छ भन्ने त्यो आशंका देखिन्छ। यस्ता भ्रम आउने अवस्था चाहिँ सिर्जना गर्नु हुँदैन मात्रै भन्न सक्छु मैले अहिले।
अनि सांसदहरूको काम चाहिँ के हो सर? सांसदहरूको काम त हामीले अब जानेको चाहिँ कानुन बनाउने भन्ने थियो, उनीहरूको काम चाहिँ ढ्याप ढ्याप गर्ने अनि तलब र भत्ता खाने मात्रै हो।
अब हेर्नुहोस्, यो त यो देशमा संविधान बनाउँदै अब 6-8 जना बसेर बनाएका छन्। अब 601 जनाले संविधान सभाबाट पारित भने ताली ठोक्या त हामी प्रष्ट भन्न नि सक्छौँ, देख्न नि सक्छौँ। त्यहाँ कतिपय सांसदहरूले त्यो संविधान अहिलेसम्म बुझ्या पनि छैनन्, पढ्या पनि छैनन् होला होइन। अब संविधान बनाउनेमा उनीहरूको नाम आउँछ भने तपाईँले अहिले भने त सांसदहरू चाहिँ एउटा के छ भन्दा अलिकति जनताको भावना बुझ्ने कुरा संसदमा ल्याएर छलफल गर्छन् होइन, अथवा जनतालाई समस्या परेका कुरा कानुनको रूपमा ल्याएर त्यहाँ छलफल गर्छन् भन्ने कुराले यो संसदको अवधारणा हो होइन। जनताका प्रति हामीले त्यसले यहाँ जनताका प्रति त के छ भन्दा पार्टीको कुरा गएर संसदमा बोल्छन्, पार्टीका कुरा ल्याएर त्यहाँ लबिङ गर्छन् होइन। र अब अहिले हेर्नुहोस् तपाईँको यो पछिल्लो समय तपाईँले यो सेयर बजारकै जोड्या भएर सेयर बजार चाहिँ विष्णु पौडेलको पालामा बढ्यो, एमालेको पालामा बढ्यो भने यहाँ चाहिँ तपाईँको काङ्ग्रेसका अर्थमन्त्री बुझेका अथवा माओवादीका व्यक्तिहरूलाई चाहिँ अलिकति डाहा हुने स्थिति हुँदो रहेछ। किनभने हाम्रो सरकारको पाला त भएको थिएन, अहिले भयो। यहाँ चाहिँ एमाले अब 65 लाख लगानीकर्ता छन् भनेको छ होइन।
त्यसको राजनीतिक बेनिफिट लिन्छन् कि भन्ने एक थरीलाई हुन्छ। अर्को कुरा समग्र एउटा अर्थतन्त्रमा सेयर बजार त एउटा सानो फ्याक्टर हो, यसले मात्रै सबै प्रतिबिम्बित गर्दैन, तर सेयर बजार चाहिँ देशको अर्थतन्त्रको गति कस्तो छ भन्ने मापन गर्छ। त्यस कारण सेयर बजार चलायमान हुँदा चाहिँ समग्र भोलि अरू व्यवसाय चल्छ अथवा चाहिँ धेरै मान्छे यसमा लागेका छन्, तिनीहरूको हित हुन्छ भनेर सरकार अहिले चाहिँ म सेयर बजार पनि सुधार गर्छु, यो सँगै सम्पूर्ण अर्थतन्त्र सुधार गर्छु भने अवस्थामा त्यहाँ चाहिँ राजनीतिक लबीबाट विरोध हुन्छ। संसदमा कतिपय व्यक्तिहरूले चाहिँ एउटा जनता फस्ने कुरा बोल्छन्, तर उनीहरूलाई के छ भने आफू नै एउटा पपुलर हुनु छ र यो विषयमा समग्र एउटा देशको ध्यान आकर्षित गरेर होइन नबुझिया विषयमा नि अन्टरसन्ट बोलिदिने हिसाबले पनि सेयर बजारमा चाहिँ अलिकति सेन्टिमेन्टको प्रभाव चाहिँ लगानीकर्तालाई परेको छ र त्यसको उनीहरूले पनि ठुलो मूल्य चुकाउनु पर्ने अवस्था चाहिँ सिर्जना भइराखेको देखिन्छ। योतर्फ एउटा बुझेर संयमित भएर कुरा राखिदिनु अथवा बाहिरको कारोबारको विषयले संसदमा बोल्न पर्ने कुरा हुँदैन, किनभने त्यहाँ त नीति निर्माणको कुरा गर्ने हो, त्यो बाहिरको कुरालाई लिएर उ गर्नलाई चाहिँ एउटा के छ भन्दा धितोपत्र बोर्डले विज्ञप्ति निकाल्न सक्छ होइन, त्यहाँ अनुसन्धान गर्न सक्छ, यावत कुरा छन्। त्यसकारण अब यस्ता कुराहरूमा अब हरेक कुरामा एउटा राजनीतिक हिसाबमा जान थाल्यो भने कुनै कानुन पनि सही रूपमा आउँदैनन् र कुनै अब बस भोलि भनौँ यहाँ चाहिँ योभन्दा अगाडिको धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति हुने कुरा छ, त्यो नियुक्ति गर्न पनि हेर्नुहोस् ठुलो एउटा आर्थिक चलखेल भयो भने यो अगाडि आयो होइन, आएर त्यो नियुक्ति हुन सकेको छैन र अब पनि तत्काल त्यो नियुक्त गर्नुपर्ने छ। यसमा चाहिँ राजनीतिक लबी भन्दा पनि एमालेको मान्छे काङ्ग्रेसको मान्छे भागभन्डामा होइन, स्वच्छ अर्थतन्त्र बुझेको र एउटा सेयर बजारलाई अथवा एउटा अर्थतन्त्रलाई नै चलायमान गराउन सक्ने व्यक्तिको नियुक्ति भयो भने समग्र एउटा देशले पनि सही गति लिन सक्छ र अब आम लगानीकर्ताको पनि हित हुनसक्छ। योतर्फ सरकार र संसदको ध्यान जानुपर्छ, त्यतातिर बहस हुनुपर्छ भन्छु म चाहिँ।
अब बहस छ फेरि कुलमान घिसिङतिर हेर्नुहोस्, कुलमान घिसिङ लक्षित बहस केही समयदेखि सङ्घीय संसदमा अनगोइङ छ होइन। सर्वप्रथम यसको सुरुवात त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै गर्नुभयो। केपी शर्मा ओलीज्यूले नै 22 अर्बबाट 16 अर्ब कसले घटायो, 6 अर्बमा कसले लिएर आयो भनेर बोल्नुभयो। अस्ति प्रचण्डले पनि यो त तपाईँकै पालामा पनि बनेको थियो समिति, तपाईँले पनि त यो यो निर्णय गर्नुभएको थियो भनेर बोले पछाडि अहिले माओवादी हिंसा हो कि होइन भन्ने विषयतर्फ चाहिँ बहस केन्द्रित मोडेका छन् होइन। दुइटै प्रधानमन्त्री हुँदाखेरि विभिन्न चरणमा विभिन्न किसिमका निर्णयहरू भएका रहेछन्। अब यो 22 अर्ब नउठाउने प्रचण्ड नै हो भनेर गोकुल बास्कोटाजी बोल्छन्, फेरि उता चाहिँ होइन यो त ओली नै हो भन्छन् होइन। अब के हो भन्ने कुरा तपाईँ र हामी जस्तो नेपाली जनताले चाहिँ थाहा नपाउने भयो नि सर, यो त गुमराहमा राखेको भएन।
यो
यसको इन्फर्मेसन हामीले कसरी लिने क्या? के भनेका छन् गोकुल बास्कोटाले भने पत्र लेखेर लेखा समितिलाई पत्र लेखेर लाइन नकाट्नु भन्ने तपाईँ हो कि होइन भनेका छन्। अनि केपी ओलीको पालामा तपाईँले चाहिँ हो कि होइन 7 दिन स्पष्टीकरण कुलमान घिसिङलाई सोध्या भनेका छन् होइन। अनि म चाहिँ रणभुल्लोमा परेँ कि अब भएको के के थियो, त्यो पत्रहरू कसरी हामीले हात पार्ने, के गर्ने सर?
अब यसमा तपाईँ हामी सबैले एउटा कुरा के स्पष्ट हुनुपर्छ भने चाहे योभन्दा अगाडिको सरकार होस् चाहे अहिलेको सरकार होस्, एउटा विद्युत प्राधिकरण ऐन अन्तर्गत विद्युत प्राधिकरणले आफ्नो एउटा स्वतन्त्रपूर्वक त्यहाँ काम गर्नुपर्छ र त्यो महसुल उठाउने उसको जिम्मेवारी हो र कुनै पनि एउटा महसुल तिरेनन् भने लाइन काट्ने त्यो उसको आफ्नो नियम छ। हामीले त महसुल तिरेनौँ लामो समय भने त विद्युत प्राधिकरणले रोक्दैन। अब यहाँ चाहिँ राजनीतिक पूर्वाग्रहको आधारमा योभन्दा अगाडि प्रचण्ड सरकार हुँदा पनि उसले त्यो लाइन काट्नेहरूलाई नकाटी सहुलियतै दिया हो, किन एक्सनमा गएन। अब अहिले जसरी ऊ एक्सनमा चाहिँ प्राधिकरण जान खोज्यो, केपी ओलीले किन यो विषयमा बोले भन्दा एउटा केपी ओलीले कतिपय व्यापारीको पक्ष पोषण गरिराखे जस्तो पनि देखिन्छ। अर्को कुरा के छ भने अर्थतन्त्र चलायमान भएर व्यापारीहरूलाई अलिकति सहज गर्ने हिसाबमा अहिले पनि सहज छैन कि भन्ने हिसाबले बोले होला, तर एउटा राष्ट्रको एउटा प्राधिकरणबाट उठाउन पर्ने विद्युतको बक्यौता रकम कुनै पनि सरकारले छुट दिन मिल्दैन र त्यो छुट दिने भन्दा पनि अहिले तिर्नलाई आलटाल गर्ने रोक्ने निर्णय नै यो एउटा कानुन विपरीत हो। अब अहिलेका प्राधिकरणका चाहिँ जुन सिइओ अब कुलमान घिसिङ छन्, उनले चाहिँ योभन्दा अगाडि जसरी टेलिकममा एउटा प्रभावकारी के अरे उसमा विद्युत प्राधिकरणमा प्रभावकारी काम गरेर लोड सेडिङ हेर्न हटाउन भूमिका खेलेको थियो होइन।
घिसिङ,
त्यो भूमिकाको आधारमा अहिले पनि पैसा उठाउनुपर्छ। र यो एउटा गलत चाहिँ के भएको छ भन्दा मलाई यो आफूलाई पनि लाग्छ, योभन्दा अगाडि चाहिँ जस्तो यो राष्ट्र ब्याङ्कका गभर्नरले चाहिँ जनार्दन शर्मा अर्थमन्त्री हुँदादेखि नै एउटा चाहिँ अलिकति लगानीकर्ता मैत्री सहज गरिदियोस् राष्ट्र ब्याङ्कले ब्याजमादेखि लगायत भन्दा त्यहाँ उहाँले चाहिँ एमाले लबीमा लागेर नमाने हामीले प्रष्ट देख्यौँ। त्यसमा त्यो सरकारले महाप्रसाद अधिकारीलाई पनि हटायो, अदालतले पछाडि निर्णय गर्यो। अहिले पनि प्राधिकरणमा त्यही खालको एउटा राजनीतिक चलखेल जस्तो किन देखिन्छ भन्दा केपी शर्मा ओलीले चाहिँ अब कुलमान घिसिङबाट केही त्यो छुटछुट पनि नहुने भयो अथवा भने गरेनन् भन्ने हिसाबमा हटाउनु खोज्नु, कुलमान घिसिङलाई चाहिँ फेरि प्रचण्डले काफी च्यापेर सपोर्ट गर्नुले यो विद्युत प्राधिकरणको अथवा यो बक्यौताको महसुल लिएर एकले अर्कामाथि चाहिँ राजनीति गरेर राखेका छन्। यी दुइटै सरकार चाहिँ यो पैसा उठाउने मामिलामा चाहिँ उद्धत थिए, निर्मम थिए भने योभन्दा अगाडिको सरकारले उठाउन सक्थ्यो र अहिलेको सरकारले पनि उठाउनु पर्छ होइन। यो दुइटैले चाहिँ एउटा राजनीतिक बेमानीका काम के गरिरहेका छन् भने आफ्नो पालामा उठाएन अर्कोलाई दोष लाउने, अर्का पाला उठाएन आफूलाई दोष लाउने, दुइटै चाहिँ यो पैसा नउठाउने खेलमा छन् भन्ने चाहिँ म चाहिँ बुझ्छु। यो अघिल्लो सरकार र यो सरकारै
दुइटै चाहिँ उठाउन चाहँदैनन्।
जाँदैन। यी जनतालाई भुल भुलाइया गर्ने, एक अर्कामाथि दोष थोपर्न खोज्छन् होइन। र यो भ्रष्टाचारको कुरा जस्तै मान्नुहोस् तपाईँ, भ्रष्टाचार सबैले अहिलेका केपी ओली पनि एकदम शून्य सहनशीलता, योभन्दा अगाडि पनि शून्य सहनशीलता, तर पायो भने यी सबै भ्रष्टाचारतिर लिप्त र त्यहाँ कहाँबाट पैसा आउँछ भनेर ढुकेर बसेका छन् भने अब यो प्राधिकरणको पनि हेर्नुहोस्, अब के छ भन्दा चुनावको बेला यिनैसँग कतिपय व्यापारीसँग यिनीहरूले पैसा लिएका छन्, त्यो कुरा हामी छर्लङ्ग छौँ होइन। अर्को कुरा के छ भन्दा व्यापारीहरूलाई राजनीतिक पृष्ठभूमि नभएकालाई ल्याएर सांसद यिनै पार्टीहरूले बनाएका छन् होइन। अब अहिले बक्यौतामा चाहिँ जसरी एउटा जनतालाई भुलभुलैया र प्रोपोगान्डा गरेका छन्, यो पैसा त प्राधिकरणका चाहिँ अहिलेका वर्तमान सिओ कुलमान घिसिङले सूचना जारी गरेर यति दिनभित्र तिर्न आउनु भनेर उठाउन सक्ने पैसा हो। यो कुनै संसदमा अथवा राष्ट्रिय ऊ हुनुपर्ने कुरा होइन।
होइन, तर हस्तक्षेप भएको रहेछ नि त। पहिला पनि त उठाउन खोज्दाखेरि चाहिँ हस्तक्षेप भएको रहेछ, त्यति बेला पनि लेखा समितिमा चाहिँ पुगेको रहेछ यो बहस होइन।
हो
अब अहिलेसम्म यसलाई किचलोको विषय मात्रै बनाइरहेका छन्। एउटा सरकारले ठोस निर्णय गर्न सक्दैन त? अहिले त केपी ओलीको सरकार छ, यदि उनी साँच्चीकै प्रष्ट छन् भने उनले पनि त एउटा ठोस निर्णय त गर्न सक्छन् नि त।
मैले योभन्दा अगाडि नै भनेको यसमा कसैले पनि त्यो निर्णय गरेर अहिले पनि यिनीहरू पैसा उठाउनलाई उद्धत थिए भने यो त सर्लक्क निर्देशन दिएर उठाउन लाउनु पर्थ्यो होइन, रोक्न लाउनु। र अहिले प्राधिकरणले पनि जसरी आफैले एउटा चाहिँ कानुनी रूपमा यति दिनभित्र तिर्न आऊ नत्र तिम्रो लाइन काट्छु नभनिकन यो कुरो त एउटा विवादित मात्रै बनाएको छ नि
होइन, प्राधिकरणले त भनेको छ त, पटक पटक सूचना निकालेको छ त, पटक पटक लाइन काटेको छ,
त, त्यसलाई त कार्यान्वयन गर्न त प्राधिकरणले सक्छ नि
तर सरकारले हस्तक्षेप गर्यो नि त।
होइन। अब यस्तो सरकारले होइन, यो सरकारले हस्तक्षेप गर्नु त सरासर गलत छ।
अहिले पनि त सरकारले हस्तक्षेप गरे होइन र?
र यस्तो कुनै पनि एउटा निकायलाई हस्तक्षेप गर्ने हो भने हेर्नुहोस्, कुनै निकायले काम गर्दैन। यहाँ अख्तियारसम्मलाई त राजनीति हस्तक्षेप गरेर पङ्गु र एउटा चाहिँ प्रभावकारी काम गर्न नसक्ने बनाइसके होइन। अब यो प्राधिकरण टेलिकम त राजनीतिक दलले आफ्ना मिल्यो भने कार्यकर्ता भर्ती केन्द्र बनाउन हिँडेका छन् र व्यापारीसँग ठुलो रकम एउटा घुस मार्फत लिएर यिनीहरू व्यापारीलाई छुट अथवा व्यापारीलाई सहज गर्ने त हिँड्या। यो पछिल्ला समय धेरै सरकारहरूको गतिविधि हामीले देखिरहेका छौँ। यो चाहिँ दुर्भाग्य छ।
अब यता वायु सेवा निगम पुरै डुबान क्षेत्रमा गइसक्यो, त्यता फेरि हस्तक्षेप गर्दैनन् है। तीनवटा जहाज ग्राउन्डेड भएको छ, त्यो पनि दसैँको मुखमा, हेर्नुहोस् त, दसैँ तिहारको मुखमा।
अब यो दूरसञ्चार के अरे यो उड्डयन प्राधिकरण, मलाई चाहिँ दूरसञ्चारका सिओ भइसकेर आएका सुगत रत्न कंसाकारले एकचोटि यो सानो यो वायु सेवा निगममै भेट्नुभयो। यो
त्यो वायु सेवा डुबाउने तिनै कंसाकार होइनन्,
त्यो योभन्दा अगाडिको त्यो वाइड बडीकामा अब त्यो बेलामा ल्याउँदा के छ भन्दा सुगत रत्न कंसाकारलाई चाहिँ उता टेलिकममा राम्रो काम गरे भएर यता ल्यायो सरकारले होइन।
जे होस् वाइड बडी र न्यारो बडी भिडाउने तिनै त हुन् नि।
पछि फेरि एकजना मदन खरेल भन्नेलाई अध्यक्ष बनायो र केपी ओलीकै पालामा हो त्यो। र त्यो वाइट बडीको चाहिँ माथिदेखि त्यो निर्णय भएर पुरानो जहाज किने, अब अहिलेसम्म त्यो काण्डको रूपमा मात्रै रह्यो हेर्नुहोस् होइन। अब नीतिगत रूपमा निर्णय गर्ने चाहिँ अब सुगत रत्नलाई मात्रै पार्न अथवा उसको मात्रै यसमा संलग्नता भनेर हिँडे। अब अहिले यो प्राधिकरणको केसमा पनि के छ भन्दा पैसा उठाउन योभन्दा अगाडिको सरकारले पनि खोजेन र चाहेको छैन, अहिलेको सरकारले पनि चाहेन। अब अहिले चाहिँ अघिल्लो सरकारले अब यो केपी ओलीले रोक्या भएर सब यसको पाला भनौँ, यसले चाहिँ तिमीहरूको पाला नि थियो भनेर विवाद सिर्जना गरे। यो जनतालाई एउटा देखाउने मात्रै गतिविधि गरेका छन्। व्यापारीलाई यिनीहरूले कुनै न कुनै रूपमा छुट दिने अवस्था बनाइरहेका छन्। यो सर्वथा गलत हो कानुनको सबैमा।
होइन, छुटै दिने भए पनि एउटा डिसिजन गरेर छुट दिए हुन्थ्यो, यो जनतालाई रोइलो चाहिँ नदेखाए हुन्थ्यो भन्ने मेरो भनाइ होइन। त्यो 6 अर्बको कुरो हो होइन, 22 अर्ब त यिनीहरूले उठाउँदैनन्, त्यो प्रश्न हो।
मेरो पनि त्यही भनाइ अहिले त
अब यता 3वटा जहाज ग्राउन्डेड भएको छ, दसैँको मुखमा यस्तो अवस्था छ, अब त्यो निगम डुब्नेवाला छ होइन, बरु यता चाहिँ हस्तक्षेप गरे हुन्थ्यो कि भने के?
तपाईँले भनेको कुरो सही हो। अब पहिला पनि के छ भन्दा उड्डयन प्राधिकरणले के छ भन्दा हेर्नुहोस्, यतिवटा प्लेन चाहिँ बाहिर उड्दा कस्तो कस्तो अवस्थामा पनि त्यसले प्रभावकारी अनुगमन गर्न सकेन र कतिपय मान्छेको ज्यान गयो। अर्को हामीलाई योले चाहिँ कालो सूचीमा समेत राखिरहेका अवस्था त्यो खुल्न सकिरहेका छैन, असुरक्षित आकाश देखिरहेछ। अर्को कुरा यो नेपाल वायुसेवा निगमको प्लेनमा चाहिँ योभन्दा पहिला हामीले सुन्थ्यौँ के हुँदो रहेछ भन्दा त्यहाँका कर्मचारीहरू नै बरु त्यसलाई चाहिँ स्पेसल भिआइपीहरू अथवा आफ्नो मान्छेलाई सिट रिजर्भ गरेर राखिदिने, प्लेन चाहिँ खाली उड्ने, अनि अरू प्राइभेट एयरलाइन्सका सिट चाहिँ भरिने होइन। एउटा त्यो हिसाबले पनि त्यहाँ भ्रष्टाचार भएको छ। अर्को हेर्नुहोस्, पार्ट्स ल्याउँदादेखि त्यो हरेक मर्मतकोले पनि भ्रष्टाचार भएको छ। अर्को चाहिँ अब यो प्लेनभन्दा एयरपोर्ट बढी बनाइराखेका छन् होइन, अन्तर्राष्ट्रिय स्तरका एयरपोर्ट छन्, एउटा प्लेन चाहिँ सही हिसाबमा जसरी चल्न सकेका छैन। त्यसले गर्दा आम जनताले पनि यो जुन उड्डयनको सुविधा पाउन सकिरहेका छैनन्। अन्तर्राष्ट्रिय उड्डयन अहिले पनि एकदम कम छ होइन। र अब यो चाहिँ वायुसेवा निगमलाई पनि धराशायी बनाए, यो निजीकरण
हो त होइन, सुन्नु न, एउटा मान्छे छैन होला त।
गर्न खोजिराखे।
हिमालयन एयरलाइन्स 4वटा विमान मध्ये एउटा विमान मात्रै उसको स्वामित्वमा छ, 3वटा भाडामा हो भन्छन् क्या। तर आनन्दले दिनको रेगुलर फ्लाइट उसले गरिरहेछ। एउटा त्यो हिमालयन एयरलाइन्स म्यानेज गर्ने जस्तो एउटा जिउँदो नेपाली छैन होला त त्यहाँ लगेर राख्न सक्ने? यो नचाहेको कि होइन, मन नलागेको हो भन्ने कुरा त बुझिँदैन प्रश्न।
अब हेर्नुहोस् यहाँ त बुझिन्छ। यिनीहरूलाई के छ भन्दा त्यहाँ चाहिँ आफ्ना कार्यकर्ता भर्ती गरेर त्यहाँबाट बरु यिनीहरूले चाहिँ बेनिफिट लिने, फाइदा लिने। अब बाहिर जान पऱ्यो भने बरु हरेक घटना हुँदा होइन, तपाईँको छोटो ठाउँमा जाँदा पनि प्लेन उ गरेर जाने यस्तो अब यो गतिविधि गरिरहेछन्। त्यहाँबाट एउटा समग्रमा चाहिँ हरेक यो संस्थानहरू चाहिँ डुबाउनुमा राजनीतिक भर्ती केन्द्रको रूपमा नेतृत्वले लानु अथवा स्थापित गर्नुले पनि यो घटना भएको छ। त्यहाँ स्वच्छ काबिल व्यक्ति छैनन् भन्ने कुरा त यो प्राधिकरणले अस्ति हेर्नुहोस्, एउटा मर्मत गर्न जाने प्लेनमा होइन हरेक मान्छे राखेर, अनावश्यक मान्छे पनि राखेर गएर त्यो एयरपोर्टको छेउमा ठोक्यो नि, त्यसले पनि के छ भन्दा त्यो प्राधिकरणले चाहिँ प्लेनहरूको अनुगमन प्रभावकारी गरेका छैन भन्ने कुरा त देखिन्छ। यसमा अब प्राधिकरणको नेतृत्व पनि दोषी छ।
त्यो प्लेन उडाउँदा भन्दा नउडाउँदा कमिसन आउँछ अरे होइन, अनि त्यो अनुगमन गर्नुभन्दा नगर्दा कमिसन आउँछ अरे नि त, मैले सुने है, अब थाहा छैन के हो।
हजुर, यस्तै यस्तै कुरा लिएर अब त्यहाँको बरु अरू प्राइभेट प्लेनकाबाट कमिसन लिएर पनि यिनीहरूले आफ्ना टिकट बरु राख्ने, प्लेन ग्राउन्डेड गर्ने होइन, फेरि मर्मतको लागि चाहिँ पैसा निकासा गर्ने, यस्तै गतिविधिले गर्दा चाहिँ अब यो धराशायी भइराखेका अवस्था देखिन्छ। र अहिले यहाँले भने जस्तो अब दसैँको मुखमा फेरि यस्तो गतिविधि हुनुले चाहिँ प्राइभेट वायु सेवा निगमका त्यहाँ व्यापार फस्टाउने भए। अब वायु सेवा निगम, नेपाल वायु सेवा निगम फेरि एउटा अप्ठ्यारो स्थितिमा आउँछ र भोलि प्लेन किन्न पायो भने त्यहाँ करोड होइन अरबौँ अरबौँ कमिसन आउँछ। यही कमिसन खाने लोभमा यिनीहरू चाहिँ यस्तो काममा उद्धत छन्।
अस्ति एउटा मन्त्रीले पनि किन्ने तयारी त गरेको थियो कि अरे, टेन्डरै परेन के परेन, त्यतिकै गयो, मन्त्रीको पद पनि गयो होइन, नत्र ट्रेनेटर किन्ने प्रयासमा थिए क्यारे।
हो, सुदन किराँतीले अब यो पछि पनि यही गतिविधि गर्छन् यिनीहरूले।
ठिकै छन्, अब त्यो भएको अलिअलि जग्गा जमिन कता छ त्यो बेच्ने त हो नि होइन। सुन्नु न, अर्को कुरा चाहिँ अब सरकार विरुद्ध नाराबाजी अस्ति टुँडिखेलमा देख्नुभयो होला है। सरकार विरुद्ध के भनौँ, विशेष गरी केपी शर्मा ओली र देउवा विरुद्ध चाहिँ नाराबाजी लाग्यो। नाराबाजी लगाउने युवाहरूलाई चाहिँ भिडियो हेर्दै कराप च्याप समातेछन्। अझ अब इन्फर्मल रूपमा चाहिँ उनीहरू छुटिसके, उनीहरूमध्ये एकजना चाहिँ छुटिसके, दुईजनालाई चाहिँ अझै के म्याथ थप भन्ने कुरा पनि आइरहेछ। ती एकजना व्यक्तिको त भोलि साउदीको टिकट पनि रहेछ, उनी देश छोडेर कामको लागि साउदी जाँदै रहेछन् होइन।
अब यो नाराबाजी गर्दैमा समात्न पाइन्छ सर, के हो मतलब अलिकति कुरा बुझेन होइन। अब फेरि यिनीहरू पनि त नाराबाजी गरेरै उदाएका हुन्, नाराबाजी गरेरै आएका हुन्, रेलिङ भाँचेरै आएका हुन्, टायर बालेरै आएका हुन्। अब जनताले चाहिँ नाराबाजी गर्न नपाउने भन्न खोजे कि के हो, अलिक बुझिएन कि।
अब हेर्नुहोस्, हाम्रो संविधानको चाहिँ धारा 18मा मौलिक हक सम्बन्धी व्यवस्थामै स्वतन्त्रताको हक छ। त्यो अनुसार प्रत्येक व्यक्ति चाहिँ शान्तिपूर्वक भेला हुने र शान्तिपूर्वक आफ्नो विचार राख्न सक्ने त्यो संविधानले ग्यारेन्टी गरे मौलिक हक हो। अब त्यहाँ त शान्तिपूर्वक भेला भएका छन्, शान्तिपूर्वक विरोध प्रदर्शन गरेका छन्, त्यहाँ कुनै ढुङ्गा हानेका छैन अथवा कुनै चाहिँ हतियार बोकेर आएका छैन।
छैन।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिनु पर्दैन, उनीहरूको स्वच्छतापूर्वक चाहिँ प्रदर्शन गर्न पाउने हक छ होइन। त्यो हक अन्तर्गत उनीहरूले विरोध गर्नु कुरा त्यो स्वाभाविक हो, यसलाई म अस्वाभाविक कुरा देख्दिनँ। र अब पछिल्लो समय त हेर्नुहोस्, ठुला राजनीतिक दलका नेतृत्वप्रति जनतामा जुन चरम वितृष्णा र नैराश्यता छ, यसको स्वरूप त्यो आएको छ। र अब एउटा के भने गौरा पर्वको अवसरमा त्यहाँ धार्मिक कार्यक्रम भइरहेका ठाउँमा यस्ता कार्यक्रम अरू प्रवेश गरेर गरे हो, कुनै अरू दल अथवा कुनै समूह भने त्यहाँ अनुसन्धानको विषय बन्न सक्छ होइन। अब निहत्था व्यक्ति युवाहरूलाई चाहिँ पक्रेर सरकारले त्यो एउटा गणतन्त्र प्रजातन्त्रकै त्यो उपहास गरिराखेको छ। यो अवस्था सिर्जना हुँदा
होइन, त्यो त युवाहरूको आक्रोश भन्ने कुरा त प्रष्ट देखियो नि त। ऊ हेर्नुहोस् न, उहाँको टिकटै यहाँ रहेछ कि, यो टिकटै हिमालय एयरलाइन्सको, उहाँ साउदी जाँदै हुनुहुन्छ, रियाद होइन जाँदै हुनुहुँदो रहेछ।
ए हो युवा बुझेँ
के नाम हो, गोपीराम जयसी।
ए
मान्छेलाई भनौँ न देशमा रोजगारी नभए पछाडि पढ्यो बढ्यो होइन, हुर्क्यो बढ्यो पढ्यो, यो देशमा रोजगारी छैन, देश छोडेर परिवार छोडेर भर्खरै बिहा गरेको श्रीमती छोडेर साना बालबच्चा छोडेर जान परेको छ।
छ हो त।
अनि युवाहरूको त्यो किसिमको फ्रस्ट्रेसन आउनु स्वाभाविक होइन र भने सर। अनि सधैँ हामी नै चाहिँ सर्वेसर्वा हौँ र शासन गर्नकै लागि हामी जन्मेका हौँ भन्ने जुन किसिमको मानसिकता छ, त्यो कहिलेसम्म त्यसले धानिराख्छ होला सर त्यो मानसिकताले?
अब हेर्नुहोस्, मैले चाहिँ के भन्ने गरेको छु भने अहिले पछिल्लो समय यो सरकार चाहिँ यो व्यवस्थाकै अथवा अहिले जुन दुई दलीय सरकार छ यो अन्तिम विकल्पको सरकार हो भनिरहेको छु। किनभने यो सरकार फेल भयो भने त हेर्नुहोस् नेतृत्वलाई पनि यहाँ बसी टिक्नु हुँदैन, अर्को कुरा यो व्यवस्था पनि रहँदैन होइन। किन त्यो मैले भनिरहेको छु भने यही बिचमा हामीले चुनाव गरेपछि 3-4 सरकार परिवर्तन भयो, यिनै नेतृत्व हुन् होइन। अब परिवर्तन गर्ने पनि यिनै नेतृत्व हुन्, फर्केर आउने पनि यिनै हुन्। हिजो प्रचण्ड सरकार हुँदा पनि कहिले केपी ओली लागेर बनाएको, कहिले शेरबहादुर देउवा लागेर बनाएको, अहिले बन्दा बन्दा यिनै लागेका छन्। यी तिनवटा दलका ठुला नेतृत्व, अब माधव नेपाल बाहिर जान पर्यो, नत्र यी चारवटा नेतृत्वले चाहिँ हेर्नुहोस् त्यहाँ पार्टीभित्रका युवालाई पनि कुनै अवसर दिएका छैनन्, त्यहाँ पनि एउटा एक हिसाबमा निरङ्कुशता लादिया जस्तै छ। काङ्ग्रेसमा केही विचार अभिव्यक्ति गर्न पाएका छन्, अरूमा त बोल्न पनि पाएका छैनन् होइन। त्यो हामी प्रश्न देख्छौँ। हेर्नुहोस्, प्रचण्डको खिलाफ अलिकति जनार्दन शर्माले बोल्दा चाहिँ त्यहाँ हङ्गामा चलिसक्यो, यता केपी ओलीको विरुद्ध कोही बोल्दै बोल्दैनन् होइन। अब काङ्ग्रेसभित्र नि शेरबहादुर प्यानलका कोही बोल्दैनन्, गगन थापा विश्वप्रकाशहरू बोल्छन्, संसदीय हिसाबमा अथवा पार्टीको हिसाबमा उनीहरूको केही चल्दैन। त्यस कारण के छ भन्दा ठुला दलका शीर्ष नेतृत्वहरू अहिले पनि सुध्रिएनन् र भ्रष्टाचारको मामिलामा यिनीहरू निर्मम भएनन्। योभन्दा अगाडि यिनीहरूका कैयौँ भ्रष्टाचारका काण्ड छन्, तीमाथि छानबिन हुने अवस्था पनि अहिले देखिन्न यिनै रहँदा। भनेपछि अब पनि एउटा संस्कृति जस्तो अब शेरबहादुर देउवाका बोलीले गर्दा जनता असन्तुष्ट छन्, श्रीमतीको एउटा रवैयाको कारण पनि मान्छे असन्तुष्ट छन् र केपी ओलीका विगत हेर्दा पनि सम्पूर्ण जनताहरू असन्तुष्ट र त्राइमाम छन्, जे पनि गर्छ। यो प्रविधि चाहिँ अब उहाँहरूले सच्याउने तर्फ नजाने हो भने र यस्तै रवैया राख्ने हो भने चाहिँ कुनै पनि बेला अब जनताको चाहिँ नैराश्यता चाहिँ एउटा सडकमा पोखियो। अथवा यहाँ त के छ भन्दा हेर्नुहोस्, अब पुष्पकमल दाहाल प्रचण्ड यो अब बाँकी अवधि यत्तिकै बस्न पऱ्यो भने उनले कुनै एउटा हङ्गामा ल्याएर ताल मिल्यो भने उनी राजासँग गएर चाहिँ यो व्यवस्थै चाहिँ एउटा सिद्धाउनीमा हिँड्न सक्छन्। नाम दिँदा गणतन्त्रको प्रगति खोसियो, तर के भने यी दुईटा दलले चलाए भनेर भोलि एउटा आन्दोलन उठ्न सक्ने अवस्था एउटा छ। एउटा राजावादीहरू यो व्यवस्थाको विरुद्ध छँदैछन् होइन। अब अर्को कुरा जनतामा चाहिँ अहिले पछिल्लो समय राजनीतिक दलका नेतृत्वका कार्यशैली, जीवनशैली, त्यहाँ माओवादी पनि पर्छ, काङ्ग्रेस, एमाले सबै पर्छन्, यिनका जीवनशैली पद्धति र अब अहिले कुरो हेर्नुहोस् आर्थिक विकास हुन नसक्नु, देशमा बेरोजगारीको अवस्था र ठुलो एउटा जनशक्ति, युवा जनशक्ति बाहिर नगएका भए त यहाँ एउटा ढुङ्गामुढा आन्दोलन हुने स्थिति पनि हुन्थ्यो। अहिले चाहिँ के छ भन्दा तपाईँ हामी जस्ता अलिकति केही बुझिसकेर देखिसकेका व्यक्ति यो केही गरेर हुँदैन भन्ने व्यक्ति मात्र भएको भएर यहाँ आन्दोलन बोलाउँदा मान्छेहरू धेरै सहभागी नभएर सफल नभएको हो। भोलि त्यस्तो अवस्था आउन सक्छ भन्नेतर्फ चाहिँ अब नेतृत्व सचेन सोचेन भने चाहिँ यो अब यो गणतन्त्रकै यो अन्तिम विकल्पको सरकार हो, यसपछि चुनावै नहुने अवस्था पनि आउन सक्छ भन्ने चाहिँ मैले भनिराखेको।
भित्रभित्र त्यो डिजाइन पनि छ भन्दैछन् होइन, के होला साँच्ची एउटा कुरा के अस्ति योगेश भट्टराईजीले के भन्नुभयो भने माओवादी हिंसा नभएको भए 65 सालमै लोड सेडिङ अन्त्य हुन्थ्यो भन्नुभयो होइन। त्यो अनि उहाँहरू एउटै पार्टी मर्ज गर्दाखेरि चाहिँ त्यो हिंसा भन्ने थाहा थिएन, अनि हिंसा गर्ने मान्छेहरूसँग चाहिँ पार्टी मर्ज गर्नु कतिको ऊ थियो, जायज थियो। अनि अस्ति भर्खरै केपी ओलीले अनि प्रचण्डलाई प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ हिंसा गर्ने मान्छेलाई प्रधानमन्त्री किन बनाएको होला सर? यो जनतालाई रणभुल्ल कहिलेसम्म पार्ने के?
अब यो यस्तो त्यो कुरा के छ भन्दा योगेश भट्टराईले भन्दा हामीले भन्दा उपयुक्त हुन्थ्यो। माओवादी चाहिँ एउटा सशस्त्र द्वन्द्वले देशमा कतिपय उद्योग कल कारखाना बन्द भए, कतिपय जनतालाई पनि त्यो असुरक्षा महसुस भएर देशै छोडेर राजधानी केन्द्रित भएर बाहिरका मान्छे आउनु पर्यो, त्यो कुरा सही हो। तर त्यो सशस्त्र द्वन्द्व युद्ध पनि हो, कतिपय त्यहाँ निहत्था व्यक्तिहरू मरिया छन् होइन, त्यो कुरा सही हो। तर के छ भन्दा सत्ताको लागि चाहिँ हेर्नुहोस्, त्यो गणतन्त्र ल्याएका माओवादी त्यो गरिब सर्वहारा वर्गको उत्थानको लागि चाहिँ जनयुद्ध लड्या पार्टी आएर त्यहाँका नेतृत्वहरूका जीवनशैली अहिलेका राजा महाराजाभन्दा ठाँटमाटका भए, ती जनता कतिपयले अब त्यो पाउनुपर्ने एउटा चाहिँ राहत पनि पाउन सकेनन्, ती पीडित भएर हिँडिराखेका छन्। अनि एमाले अथवा काङ्ग्रेसहरू चाहिँ अब माओवादीसँग सरकार बन्यो भने घाँटी जोड्ने, अनि भएन भने विरोध गर्ने, त्यो उनीहरूलाई चाहिँ नसुहाउने कुरा हो होइन। अब योगेश भट्टराईले त पछिल्लो समय के छ भन्दा पहिला त केपी ओलीकै विरोध गरेर हिँड्या हो योगेश भट्टराई होइन, अब पछि केपी ओली पक्षमा लागेपछि उनले अलिकति केपी ओलीको नि सहानुभूति लिएर बस्न खोज्या जस्तो अभिव्यक्ति हो। तर अभिव्यक्ति चाहिँ सही हो, त्यो बोल्न पर्ने हो। तर तपाईँले भने जस्तो भित्र हुँदा नबोल्ने बाहिर हुँदा बोल्ने द्वैत चरित्रले गर्दा चाहिँ यिनीहरूका अभिव्यक्तिमा जनतालाई भर छैन।
होइन, अस्ति न उनीहरूले पार्टी एकीकरण गर्दाखेरि चाहिँ यो कुरा किन नबोल्या भन्ने कुरा मात्रै हो कि मेरो। जनतालाई अहिले जनताको माग माओवादी हिंसा थियो कि थिएन भन्ने हो कि अहिले जनताको माग वायु सेवा बचाऊ, डिडिसीबाट किसानको पैसा देऊ होइन, जनतालाई निःशुल्क शिक्षा देऊ, स्वास्थ्य देऊ भन्ने हो।
तपाईँले भने जस्तो
त्यो मुद्दाबाट डाइभर्ट गराउनको लागि यिनीहरू अर्को मुद्दा निकालिरहेका छन् कि
जनताको मुद्दामा केन्द्रित भएर बोल्नु पर्थ्यो। तर यहाँ चाहिँ के छ भन्दा संसददेखि सरकारसम्म चाहिँ राजनीति राजनीति त्रिकोणबाजी खेल भइरहेको छ। र अहिलेको योगेश भट्टराईले पनि त्यो बेला नबोल्नु अहिले बोल्नु भने चाहिँ के भने यिनीहरू एकअर्काको सरकार ढाल्याका आक्रोश पोख्दैछन् र प्रचण्डले अस्ति बोले पनि त्यही आक्रोश पोख्या हुन्। त्यस कारण यो चाहिँ के भने जता ध्यान केन्द्रित हुनुपर्थ्यो अहिलेको चाहिँ एउटा कुरो सशक्त प्रतिपक्षको रूपमा रहेर उनीहरूले पनि जनताको माग उठाउनुपर्छ नि होइन। अब यिनीहरूले पनि जनताको माग भन्दा चाहिँ एउटा पार्टीगत उसमा गाली गलौजमा उत्रिनु अथवा आफू नजिक हुँदा चाहिँ सज्जन, अब बाहिर जाँदा चोर भन्ने चाहिँ यो सर्वथा उयो रवि लामिछानेलाई बार बार त्यही गरे, अब अहिले माओवादीलाई त्यही गरिरहेको छन्। हिजो त यी दुइटैलाई पायो भने यिनीहरूले लिएर सरकार बनाउनु खोजेकै हुन्। अब यस्तो गतिविधिले गर्दा चाहिँ यिनीहरूको विश्वसनीयतामा प्रश्न उठ्नु स्वाभाविक हो।
अनि त्यो महाकाली सन्धिबाट कति मेगावाट बत्ती आउँछ भनेको थियो सर, खोइ त्यो बत्ती चाहिँ आएन नि त, अनि कसरी लोड सेडिङ अन्त्य हुन्थ्यो त भने के?
हेर्नुहोस्, अब यो लोड सेडिङको लागि चाहिँ निजी क्षेत्रका विभिन्न कम्पनीहरूले बरु चाहिँ यो 2000 मेगावाट माथि चाहिँ जलविद्युत आयोजनाहरू बरु लगभग ल्याउन लागिसके र उनीहरूले बरु अहिले विद्युत चाहिँ यहाँ पर्याप्त पुग्ने अवस्था छ र बरु बाहिरसम्म बेच्ने अवस्था त्यो प्राइभेट निजी क्षेत्रका। तर सरकारी तवरबाट जतिपय तपाईँको महाकाली भन्नुहोस्, पश्चिम सेतीको थ्री गर्जेस भन्नुहोस् होइन, यो चाइना र इन्डियाका जतिपय कम्पनीहरूले चाहिँ सरकारसँग सम्झौता गरे, बहुद्देश्य गण्डकी डाइभर्सन यी हरेक कुरा आए। यी एउटा कार्यान्वयनमा के छ भन्दा एउटा विभिन्न देशसँग अब राजनीतिक लबी निकट लागेर यस्ता सम्झौता हुनु, अर्को ती दुईटा शक्तिशाली राष्ट्र इन्डिया र चाइनाले पनि नेपालमा यो अब पहिला सशस्त्र युद्ध, अहिले राजनीतिक अस्थिरता, विभिन्न आर्थिक क्षेत्रमा समन्वयकारी निकायबीच त्यो फरक फरक ऊ आउनु, अब एउटा आयोजना बनाउन एउटा वनबाट स्वीकृति लिनु पर्यो, एउटा जलस्रोतबाट लिनु पर्यो, एउटा चाहिँ सरकारबाट लिनु पर्यो, करकादेखि हरेक कुराले गर्दा उनीहरू यहाँ आउनै चाहेनन् र यो खोला ओगट्ने मात्रै प्रविधि भयो। यसले गर्दा हाम्रो देश चाहिँ एउटा आर्थिक विकासमा जान नसक्नु, विदेशी चाहिँ आएर यहाँ लगानी गर्दा नाम मात्रको सम्झौता हुनु। अस्ति लगानी सम्मेलन पनि हामीले त्यस्तै देख्यौँ होइन, लगानी सम्मेलन भनेको छ, अब यहाँका स्वदेशी लगानी कतै उत्साहित छैन भने बाहिरको मान्छे आएर त लगानी गर्दैन। त्यस कारण यी महाकाली लगायत यी चाहिँ अब उयो भारतसँग सम्झौता गरेर त्यही आदि पानी।
होइन, अरुण किन बन्न नदिएको एमाले त्यति बेला होइन चिठी लेखेर अनि महाकाली सन्धि गरेर कति मेगावाट आयो, यी प्रश्नहरू चाहिँ अनुत्तरित रहे होइन, ती प्रश्नहरू चाहिँ यथावत छँदैछन्। तर अर्को एउटा प्रश्न मेरो मनमा चाहिँ के भने यो पेट्रोलमा प्रति लिटर रुपियाँ 10 उठाइरहेको छ बुढीगण्डकीको नाममा क्या, अहिलेसम्म कति रुपियाँ उठ्यो, त्यो कोषमा कति जम्मा भयो, त्यो कहिले बन्छ, मैले कहिलेसम्म तिर्नुपर्ने हो, अनि एउटा नेपालीलाई बाध्य बनाएर त्यो पैसा तिराउने, त्यो नबन्ने, यो गर्न पाइन्छ कि पाइँदैन? तपाईँहरू जस्तो मान्छे यो विषयमा किन बोल्नुहुन्न, किन मुद्दा हाल्नुहुन्न सर?
अब यस्तो हेर्नु, सरकारले अब कुनै पनि होइन होइन
अनि सरकारले तिर भनेर कहाँ पाइन्छ सर? कर हो र त्यो त पाइँदै पाइँदैन क्या। सरकारले कर लिन पाउँछ हो, तर होइन हामी यहाँ कुनै प्रोजेक्ट बनाउँछु, म भ्यू टावर बनाउँछु, त 10 रुपियाँले भन्न पाइन्छ?
पाइँदैन पाइँदैन, सबै त्यो नागरिकलाई त्यसमा चासो पनि हुँदैन।
यो त नागरिकलाई थोपरेको हो। अनि तपाईँहरू यो विषयमा मुद्दा किन जानुहुन्न सर?
हो,
कति भयो त्यो कोषमा रकम अहिलेसम्म दाखिला? 9 अर्ब त हिनाबिना भयो भनेर बाबुरामले बोल्या हुन् होइन,
यसको हिसाब पनि आएको छैन,
आएको छैन। किन सर तपाईँहरूलाई चाहिँ यो वास्तै नभएको किन हो?
वास्ता नभयो भने यतातर्फ त्यति ध्यान नगएको हो। अब तपाईँले यसमा ध्यान गर्नुभयो, यो विषय पनि हामी अदालतमा उठाएर केही न्यायिक चाहिन्छ चाहिन्छ।
होइन, पारदर्शिता चाहिँदैन त। जस्तो तपाईँसँग भिख मागे हो नि त त्यो 10 रुपियाँ, त्यो त अब्लिगेसन होइन, कर अब्लिगेसन हो। मैले 10 रुपियाँ पेट्रोलमा बुढीगण्डकी बनाउन दिनु अब्लिगेसन होइन नि त,
होइन, त्यो अतिरिक्त चार्ज थपर्या हो त्यो, होइन होइन
त्यो अब्लिगेसन त होइन नि त। अब्लिगेसन भनेको तपाईँको त्यो तिर्नै पर्ने बाध्यता त होइन नि त, त्यो त स्वविवेकले दिने कुरा होला।
होइन,
तर यहाँ त बाध्यताले हामी दिइरहेका छौँ होइन। आफ्नो बच्चा बच्चीलाई दुध नखुवाएर पनि 1 लिटर दुध खुवाउने पैसाले हामी 1 लिटर पेट्रोल हालेर हिँडिरहेछौँ। त्यो पैसाको हिसाब किताब मलाई चाहिँदैन त सर?
चाहियो, यो चाहियो। र अर्को कुरा त्यस्ता
अनि यो तपाईँहरूले अदालतसँग लौ न, यो मागिदिनु पऱ्यो क्या सर।
अब यो तपाईँले आज यसको चाहिँ ध्यान आकृष्ट गराउनु भयो मलाई पनि, यो विषयमा कानुनी रूपमा केही हुन्छ, ठिक हो, होइन यस्तो विषय नै हामीले उठाएको छ, उठाउँछौँ,
तपाईँहरू सरकार ढल्ला चाहिँ दौडेर मुद्दा हाल्न जाने होइन, यस्तो सार्वजनिक सरोकारको विषयमा चाहिँ हुन त तपाईँले यो विषाक्त परीक्षण सम्बन्धी, विषादी परीक्षण सम्बन्धी मुद्दा पनि हाल्नु भएको हो, थाहा छ मलाई, तर यो विषयमा चाहिँ जानु पऱ्यो क्या सर।
होइन ठिक छ।
हाम्रो कति अर्ब अहिलेसम्म जम्मा भयो, कहाँ छ त्यो पैसा होइन, कहिले बन्छ, यसको हामीलाई व्हाइट पेपर चाहियो नि सर।
यसको पहिला सूचनाको हक सम्बन्धी हक गएर त्यसको चाहिँ अदालत जान सक्ने अवस्था छ होइन। अब त्योतर्फ मेरो पनि अब अहिले यसमा ध्यान आकर्षक भयो। अब कामको व्यस्तता हुन्छ, सबै कुरामा ध्यान पुग्दैन होइन। अब यो तपाईँले भन्नुभयो, यो अघोषित रूपमा त मलाई पनि थाहा थियो, तर म यसको गहिराइसम्म पुगेको छैन। अब यसको म आफै पनि केही हेर्छु र अब यो सरकारले पनि यस्ता गतिविधि चाहिँ अनन्तकालसम्म जनतालाई थोपर्नु हुँदैन भन्ने अब यही सार्वजनिक
कहिलेसम्म तिर्ने त? मैले 10 रुपियाँ कहिलेसम्म तिर्ने त? ल भन्नु त, कहिले बन्छ त? म बाँचुन्जेल त नबन्ने भयो, मेरो पैसा त खेर जाने भयो नि सर।
होइन। यो बन्दा पनि बन्दैन जस्तो किन देखिन्छ भने नेपालमा कुनै पनि
यो बन्दैन भने त तत्काल रोक लगाउनु पऱ्यो नि त तपाईँहरूले।
जलविद्युत आयोजना होइन, तपाईँको भारत अथवा चाइनाको संलग्नता कुनै अहिलेसम्म बन्या पनि छैन होइन। र सरकारी लेभलबाट पनि ठुलो आयोजना यो तपाईँको यी तामाकोशी लगायत एक दुईवटा बाहेक सरकारभन्दा बढी निजी क्षेत्रले गरेको छ। सरकारी योजनाहरू कुनै पनि त्यति सक्सेस रूपमा अगाडि गएका छैनन्। यो कुलमानले एक दुईवटा रसुवागढी हाइड्रोहरू र सानजेनहरू एउटा बनाएको हो होइन। अहिले ठुलो त्यो अप्पर तामाकोशीको एउटा आयो आयोजना, अरू धेरै आयोजना त नाम मात्रका रहे। र यो
त्यो अप्पर तामाकोशी पनि खोइ त फेरि घाटामा घाटामा छ त्यत्रो
अब यो सरकारी योजना भएपछि यस्तै हो, अरू निजी क्षेत्रका नाफा कमाएर बाँडेका छन्।
होइन। जस्तो क्या एउटा कुरा नि सर, जस्तो तामाकोशी बनाउँछु भने सरकारले हो, के नेपालको पानी जनताको लगानी भन्यो, जनताले पैसा हाल्यो नि त, त्यहाँ
हाले सञ्चय कोषका पैसा हाले, कति सञ्चयकर्ताहरूले हो
जनताको पैसा हालियो होइन। अरू पनि बनाउने हो भने जुनसुकै योजना बनाउँदा पनि जनताले सेयर किन्न तयार छन्।
तयार छन्। किनभने
अनि त्यो पैसा किन तिर्ने त भने क्या मैले बुढीगण्डकीमा 10 रुपियाँ, त्यो अब्लिगेसन किन भने क्या सर?
तपाईँले भने सही हो, बुढीगण्डकी बनाउने भने अहिले नै तपाईँको ती जलविद्युतका सेयरको भाउ हेर्दा पनि होइन, मान्छेले त्यहाँ सेयरमा त लगानी गरिहाल्छन्।
त्यस कारण जनताले नै त्यो पैसा हालिदिन्छ, तर सरकारको विश्वसनीयता हुनु पर्यो, सरकारले त्यो योजना सम्पन्न गर्नु पर्यो, त्यहाँबाट जनतालाई प्रतिफल दिनु पर्यो। यहाँ त के छ भने सरकारी लागेका योजना चाहिँ प्रतिफल पनि दिँदैनन्, अर्को बेलामा सम्पन्न पनि नहुने एउटा कारणले गर्दा चाहिँ यहाँ अन्तर्राष्ट्रिय आएका कम्पनीहरू पनि फर्केर खोला ओगटेर गएका छन्। र अब सरकारले पनि ठुला ठुला योजना एउटा त्यो बजेट भाषणमा मात्रै ल्याउँछ, वास्तविक रूपमा कार्यान्वयन भएका छैनन्।
फेरि नेपालीले गर्नु सक्दो रहेछ नि त, माइक्रो हाइड्रोहरू कति राम्ररी चलिरहेको छ हेर्नुहोस् होइन, ऊ कति यिनीहरूको त सेयर भ्यालु पनि कति हाई छ होइन,
झन् जलविद्युत आयोजनाहरू कति चलिरहेका छन्।
राम्रो प्रफिटमा उनीहरू गइरहेका छन्। आखिर सक्दो रहेछ नि त, नेपालीले बनाउन सक्दो रहेछन्, जनताकै पैसा युटिलाइज गरेर पनि बनाउन सक्दो रहेछन्। अनि सरकारले किन यो सधैँभरि हामीलाई थोपर्ने भन्ने चाहिँ मेरो विषय हो होइन। अब यहाँले अलि अध्ययन गरिदिनु होला मलाई यसको।
है, तपाईँको विषय एकदम सही हो र सरकारले चाहिँ यहाँले भने जस्तो हेर्नुहोस्, जनता लगानी गर्न आतुर छन्, जहाँसुकै भए पनि गर्छु भनेर मान्छेहरूले त्यो जलविद्युत आयोजनाहरूले योभन्दा अगाडि पनि पैसा उठाएकै हो होइन। अहिले पनि त्यसरी आयोजना बनाएर विद्युत चाहिँ अब भनौँ निर्यात गर्ने हो भने देश पनि सम्पन्न हुन्छ। योतर्फ यिनीहरूको ध्यान किन गएन भने यिनीहरू चाहिँ कसलाई लाइसेन्स दिएर त्यहाँ ठुलो कमिसन ओगट्ने अथवा चाहिँ विदेशी प्रभुलाई खुसी पार्ने भनेर यस्ता आयोजनाहरू ल्याउँछन्। र अहिले तपाईँले भने जस्तो अब लिन नपर्ने ठाउँ कर अथवा पैसा उठाएर यिनीहरू आफ्नो चाहिँ एउटा कार्यकर्ता अथवा आफ्नो भुँडी भर्न जसरी हिँडेका छन्, यसले गर्दा चाहिँ आम जनतालाई सरकारप्रति भरोसा र विश्वास नभएर हरेक ठाउँमा सरकारी मान्छेहरू देख्यो अथवा सरकार पक्षहरू आयो भने जनता आक्रोशहरू व्यक्त गर्न थाले अवस्था, यस्तै अवस्थाले गर्दा सिर्जना।
ल सर, यो बुढीगण्डकीको पारदर्शिताबारे मैले धेरैजनालाई प्रश्न गरेँ, धेरैजनालाई लौ न सर यो गर्नु पर्यो भनेको कसैले पनि कानमा तेल पनि हाल्नु भएन।
हजुर,
तपाईँबाट चाहिँ अलिकति आशा गर्छु होइन, यसको व्हाइट पेपर के हो, हामीले सार्वजनिक हुनु पर्यो, कति पैसा उठ्यो अहिलेसम्म, त्यसको कोष कहाँ छ, सेपरेट कोष छ कि छैन, लगेर त्यसले भुँडी मात्रै भर्नु त पाइँदैन होला होइन। यो विषयमा तपाईँले मुद्दा गरेको हेर्ने पनि रहर छ। Thank you very much समय संवादको लागि।
हस् हस्, मैले आफ्नो कानुनी रूपमा सकिया गर्ने बाचा गर्दै तपाईँलाई र आम दर्शकलाई हार्दिक आभार व्यक्त गर्छु।
Thank you.